दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भएका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। नेपालको राजनीति यति बेला रस्साकसी मोडमा देखिएको छ। विपक्षी भर्सेस सरकार पक्षको देखिएको छ। अबको सांसदको बैठक कसरी चल्दैछ यसबारे पनि विशेष रिपोर्ट छ। आज पनि हर्क साम्पाङले सांसदको बैठकमा हङ्गामा मचाएका छन् भने अब आउने बजेट पनि दर्शक महानुभावहरू यति बेला सरकारले कसरी ल्याउँदैछ त यसबारे विशेष रिपोर्ट छ। विदेशीहरूलाई कसरी, विदेशमा रहने नागरिकहरूलाई कसरी सरकारले हेर्दैछ यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अहङ्कारमा केपी ओली जति हो त्यसको दोब्बर हो बालेन र जिद्दीपनमा बालेन जति हो त्यसको दोब्बर हो हर्क साम्पाङ भन्दै दर्शक महानुभावहरू दिए हर्क साम्पाङले कडा चेतावनी। मचाए सांसदको बैठकमा नै निकै ठुलो हङ्गामा। रवि लामिछानेबारे आयो निकै ठुलो खबर। सुदन गुरुङबारे पनि आयो निकै ठुलो खबर। सुदन गुरुङ फेरि गृहमन्त्रीमा नियुक्त हुँदै जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्दै आयोग। प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान गरिरहेको एमाले सांसदको आरोप। प्रधानमन्त्री लोकप्रिय र सरकार शक्तिशाली होला तर सदनको प्रश्नभन्दा माथि कोही छैन, सांसद घतानको भनाई। प्रधानमन्त्री नआउने भई आफूलाई निष्कासन गर्न माग गर्दै हर्क साम्पाङ निस्किए बैठकबाटै। नेपालीको प्रति व्यक्ति आय $1535 पुग्ने सरकारको प्रक्षेपण। छानबिन समितिले लियो सुदन गुरुङको बयान, के भन्यो त? सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब। किसानलाई डिडिसीले दियो 12 करोड भुक्तानी, निजी डेरीले 3 अर्ब अझै दिएनन्। प्रधानमन्त्रीले सांसदमा सम्बोधन गर्नुपर्ने पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। तारिकाका लागि अदालत पुगे राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने। कोशी प्रदेशमा 3 दिन गणतन्त्र दिवस मनाउँदै प्रतिनिधि सभा बैठक। श्रम सांस्कृतिक पार्टीको विरोध कायमै। सांसद शाहको कटाक्ष, ट्याक्स युरोपको जस्तो, सुविधा सोमालियाको जस्तो भयो। इजरायलमा 2300 नेपाली कामदारका लागि रोजगारी खुल्यो, अनलाइनबाटै यसरी दिनुहोस् आवेदन। प्रधानमन्त्री बन्नेका लागि योग्यता हुनुपर्ने हर्क साम्पाङको भनाइ, त्यो योग्यता बालेन्द्र शाहसम्म नभएको टिप्पणी। सांसदको नयाँ बैठक कक्षाप्रति नेकपा एमालेको टिप्पणी, सिट फिल्म हल जस्तो, टेबिल कक्षा कोठा जस्तो भयो। रविको आसन्न भारत भ्रमणबारे शङ्कर तिवारीले लेख्छन्, भारतले भावी प्रधानमन्त्रीतिर पनि नजर लगाइरहेको हुन्छ। निर्वाचनको मुखमा रासपा छोडेका दुई नेत्रीहरूलाई नेपाली काङ्ग्रेसले दियो जिम्मेवारी। पक्राउ पुर्जी जारी भएका वीरगञ्जका मेयर अदालत पुगेर फर्किए, आज सुनवाई भएन। र दर्शक महानुभावहरू, सभामुखले समय नै नदी रोस्टममा पुगेका पूर्व मुख्यमन्त्रीलाई राईलाई मर्यादा पालकहरूले तल झारेपछि मचियो हङ्गामा। अहङ्कारमा केपी शर्मा ओली दोब्बर बालेन हो, त्योभन्दा जिद्दी 15 दोब्बर हर्क साम्पाङ हो भन्दै आफैले आफैलाई किन यस्तो भने त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। लगायतका धेरै समाचार छन्, आउनुहोस् दर्शक महानुभावहरू विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री नआउने भए आफूलाई पनि पार्टी तथा सभाको बैठकबाट निष्कासन गर्न हर्क साम्पाङले अनौठो माग गरेका छन्। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहलाई बैठकमा बोलाउन नसक्ने भई आफैलाई निष्कासन गर्न सभामुखसँग माग गरेका हर्क साम्पाङले प्रतिनिधि सभाको बैठक नै बहिष्कार गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्क साम्पाङले सांसद बैठकमा प्रधानमन्त्रीलाई बोलाउन नसक्ने भए आफूलाई सांसद नियमावली अनुसार निष्कासन गर्न उनले अनुरोध गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले हिजो पनि यो विषयमा कुरा भएको जानकारी दिए। त्यसपछि हर्क साम्पाङ आफै बैठक हलबाट बाहिर निस्किएका हुन्। त्यसपछि सभामुखले बैठक अगाडि बढाएका थिए। आज पनि दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सरकार विरुद्ध हर्क साम्पाङ निकै आक्रोशित भएका हुन्। आजको प्रतिनिधि सभाको बैठक पनि श्रम सांस्कृतिक पार्टीले बैठक बहिष्कार गरेपछि हर्क साम्पाङको चर्को आलोचना भएको छ। बालेन्द्र शाह केपी शर्माको उदाहरण दिँदै आफू तिनीहरूभन्दा निकै जिद्दी र हटी घमण्डी भएको आफै स्वीकार गरेका छन्। प्रतिनिधि सभाको बैठकको सुरुवातमा श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई बैठकमा उपस्थित हुन सभामुखबाट रुलिङ हुनुपर्ने माग दोहोऱ्याउँदै त्यसो नहुँदासम्म आफ्नो विरोध कायमै रहने बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले सांसद राईलाई आसन ग्रहण गर्न आग्रह गर्नुभयो। यसपछि सांसद राईले विरोध जनाउँदै बैठक बहिष्कार गरे। बैठकमा अहिले आकस्मिक समयको सुरु भएको थियो। यता भने अहंकारमा केपी ओली जति हो त्यसको दोब्बर हो बालेन र जिद्दीपनमा बालेन जति हो त्यसको दोब्बर हो हर्क साम्पाङ भन्दै यसरी बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। प्रधानमन्त्री बन्नका लागि योग्यता पनि हुनुपर्दछ भन्दै हर्क साम्पाङले त्यो योग्यता आफूसँग बाहेक अरू कसैसँग नभएको टिप्पणी गरेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। छानबिन समितिले सुदन गुरुङको बयान लिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनीसँग बयान लिएको छ। सम्पत्ति शुद्धिकरणबारे उनीमाथि निकै गम्भीर आरोप लाग्ने गरेको थियो र बिचौलियाहरूसँग पनि साँठगाँठ भएको उनीमाथि आरोप लागेको थियो। यसैबीच सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनिएको विषयमा प्रश्न उठेपछि उनले वैशाख 9 गते मन्त्रीबाट राजीनामा दिएका थिए। रकमको स्रोतबारे प्रश्न उठेपछि उनले सापटी लिएर सेयर किनेको दावी गरेका छन्। भट्टको कम्पनीमा उनले 50 लाख मूल्य बराबरको सेयर किनेको भेटिएको छ। त्यसबारे छानबिन गर्न मन्त्री परिषदले वैशाख 28मा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले गुरुङसँग आज बयान लिएको स्रोतले जानकारी दिएको छ। यद्यपि गुरुङ अहिलेसम्म कुनै दोषी नदेखिएको पनि विश्वस्त स्रोतले बताएको छ। बैंक स्टक एक्सचेन्ज र पत्रिकामा प्रकाशित समाचारहरूको आधारमा समितिले सांसद समेत रहेका सुदन गुरुङमाथि छानबिन गरिरहेको छ। समितिलाई मन्त्री परिषदले 15 दिनमा प्रतिवेदन बुझाउन कार्यादेश दिएको छ। छानबिन समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ताको कार्यालयका सहन्यायाधिवक्ता अच्युत मणि नेउपाने सदस्य रहेका छन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान गरिरहेको एमाले सांसदले आरोप लगाएका छन्। प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निता घतानीले प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान गरिरहेको आरोप लगाएकी छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले जनताको प्रश्नको जवाफ नदिने प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रको अपमान हुने गरी गतिविधि गरिरहेको भन्दै आपत्ति समेत जनाएकी हुन्। सांसद घतानीले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो कामप्रति विश्वास भए सदनमा उठेका प्रश्नको जवाब दिने हिम्मत गर्न चुनौती समेत दिएकी छन्। उनले सरकारलाई प्रश्न नै गर्न नहुने खालको प्रवृत्ति सांसदमा देखिएको भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। सांसद घतानीले देशमा लोकतन्त्रका लागि एउटा घातक प्रवृत्ति देखिँदै गएको र सरकारलाई प्रश्नै गर्नै नहुने मानसिक विकास भइरहेको बताएकी छन्। प्रश्न गर्नेहरूलाई नै गलत साबित गर्ने प्रयास भइरहेको उल्लेख गर्दै उनले लोकतन्त्र अन्ध समर्थनको व्यवस्था नभएको र नागरिकहरू ताली मात्रै बजाउने भिड नभएको स्पष्ट उनले पारेकी छन्। यहाँहरूका सांसदहरू जनताका प्रत्यक्ष आवाज र सरकारलाई निरन्तर जवाबदेही बनाउने शक्ति भएको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता जेनजी आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्दै आयोगले गर्न लागेको छ। राष्ट्रिय मानव अधिकार आयोगले 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सम्बन्धी प्रतिवेदन झन्डै 9 महिनापछि बुधबार जेठ 13 गते सार्वजनिक गर्ने भएको छ। आयोगले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई प्रतिवेदन बुझाए लगतै सार्वजनिक गरिने जानकारी प्राप्त भएको हो। आयोगका सदस्य लिली थापाले प्रतिवेदन आजै सार्वजनिक गर्ने उनले आज जानकारी दिएकी हुन्। आज प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी भएको छ, त्यसपछि वेबसाइटमै राखिदिन्छौँ। प्रतिवेदनमा सबैको एकमत छ, उनले भनेकी छन्। सदस्य थापा नेतृत्वको अध्ययन टोलीले गत चैत 6 गते नै आयोगमा प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदनमा सबैको सहमति नजोड्दा हालसम्म सार्वजनिक भएको छैन। दर्शकबिन, यसैबीच यता नेपालीको प्रति व्यक्ति आय $1535 पुग्ने सरकारले प्रक्षेपण गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण पेश गरेका हुन्। उनले आर्थिक सर्वेक्षण प्रस्तुत गरिरहेका थिए। बैठकमा प्रतिनिधि सभाका सचिव प्रकाश अधिकारीले राष्ट्रिय सभामा उत्पत्ति भएको भौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गरेका हुन्। यता विपक्षीहरूले हंगामा मचाएका छन्। यसैबीच दर्शक महानुभावहरू, पूर्व गृहमन्त्री सुदन गुरुङबारे छानबिन गर्न गठित समितिले उनीसँग बयान लिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका दीपक भट्टको लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्सको सेयर किनेको विषयमा प्रश्न उठेपछि वैशाख 9 गते मन्त्री परिषदबाट उनले राजीनामा दिएका थिए र दर्शक महानुभावहरू, उनीसँग बयान लिए तापनि त्यस्तो केही कसुर नदेखिएको बताइएको छ। दर्शक महानुभावहरू, केही दिनभित्रै पुनः गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त हुन सक्ने आकलन समेत गरिएको छ। यता भने दर्शक महानुभावहरू, तारेखाका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालत पुगेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएर तारेखा बुझेका छन्। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन सम्बन्धी उनी विरुद्ध विचाराधीन मुद्दामा आज रवि लामिछानेले तारेखा लिएका अदालतका सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिएका छन्। उक्त मुद्दामा उनी यसअघि 60 लाख रुपियाँ धरोटीमा रिहाई भएका थिए। आन्दोलनले उनको अर्को तारिका असार 11 गतिका लागि तोकिएको हो। यसैबीच दर्शक महानुभावहरू, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रधानमन्त्री बालेन्द्र शाह बालेन सांसदमा नियमित रूपमा उपस्थित भई देशको समसामयिक अवस्था, नीति तथा कार्यक्रमबारे सम्बोधन गर्नुपर्ने बताएका छन्। नेपाल प्रेस युनियनको स्थापना दिवस तथा विधानसभाको बुधबार उद्घाटन समारोहमा बोल्दै उनले लोकतान्त्रिक प्रणालीमा जननिर्वाचित सरकार सांसदप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। उनका अनुसार प्रधानमन्त्रीले नियमित रूपमा उपस्थित भएर जनताको प्रश्नको जवाफ दिनु लोकतन्त्रको आधारभूत अभ्यास हो। यादवले हालसम्म प्रधानमन्त्रीले सांसदमा प्रभावकारी रूपमा सम्बोधन नगरेको र राष्ट्रका नाममा समेत स्पष्ट धारणा सार्वजनिक नगरेको भन्दै ध्यान आकर्षण गराएका छन्। उनले गणतन्त्र दिवस जस्ता महत्त्वपूर्ण अवसरमा समेत सरकारले जनताको अपेक्षा, देशको कूटनीतिक प्राथमिकता र विकास योजनाबारे सन्देश दिनुपर्ने आवश्यकता औँलाएका छन्। पूर्व राष्ट्रपति यादवले भने 2 महिना भइसकेकाले प्रधानमन्त्रीले सांसदमा बोल्नुपर्ने थियो, गणतन्त्र दिवसमा त झनै बोल्नुपर्ने थियो। भारतको लालकिला जस्तै टुँडिखेलबाट जनताप्रतिको धारणा, छिमेकी राष्ट्रहरूसँगको कूटनीतिक जनताको हित सम्बन्धी कार्यक्रमबारे उहाँले बोल्नु पर्दथ्यो। प्रधानमन्त्री भए यता उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नु भएको छैन, सांसदमा बोल्नु भएको छैन, त्यसैले बोल्नु पर्दछ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सांसद शाहले कटाक्ष गर्दै ट्याक्स युरोपको जस्तो, सुविधा भने नेपालीहरूलाई सोमालियाको जस्तो भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक कुमार शाहले सरकारले नागरिकसँग ट्याक्स कर युरोपको जस्तो लिने र सुविधा सोमालियाको जस्तो दिएको भन्दै कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा निवर्तमान श्रम तथा रोजगार मन्त्री समेत रहेका शाहले ट्याक्स र सुविधामा मतैक्यता नभएको बताएका छन्। दुःखका साथ भन्नुपर्ने हो भन्ने छ भने अहिलेको सरकारले ट्याक्स युरोपको जस्तो लिइरहेको छ, सुविधा भने सोमालियाको जस्तो दिँदै आएको छ, सांसद शाहले भने। उनले प्रजाको सुखमा सरकारको भलाइ हुने भन्दै सरकारले अहिले वार्षिक 5 लाखसम्मको कमाइमा लिँदै आएको 1% कर सम्बन्धी व्यवस्था परिवर्तन गरिनुपर्ने माग गरेका छन्। 5 लाखसम्मको वार्षिक कमाइमा 1% करको व्यवस्था छ, त्यो बढाएर यही बजेटबाट 10 देखि 12 लाखसम्म गरियोस् उनले बताएका छन्। उनले विगतमा 5 वर्षदेखि महँगाई 38 देखि 40% बढेको र वेतन मात्रै 15% बढेकाले त्यस अनुरूप अन्य विषयमा सन्तुलन मिलाउन आग्रह समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणबारे यति बेला चर्चा परिचर्चा चलिराखेको छ। रविको आसन्न भारत भ्रमणबारे शङ्कर तिवारीले भारतले भावी प्रधानमन्त्रीतिर पनि नजर लगाइरहेको हुन्छ उनले बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता शङ्कर तिवारीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आसन्न भारत भ्रमणलाई लिएर गम्भीर संशय व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै नेता तिवारीले रासपा सभापति रवि लामिछाने नेपालको सत्तारूढ दलको प्रमुख नेता हुनुका साथै नयाँ राजनीतिक शक्तिका रूपमा उदाएको उल्लेख गरेका छन्। उनले गत फागुन 21 को निर्वाचन परिणाम लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका दुईजना युवा नेताहरूलाई फोन गरेरै बधाई दिएको स्मरण गराएका छन्। उनले लेखेका छन्, फागुन 21 को निर्वाचन परिणाम लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका दुई नेतालाई फोन गरेर बधाई दिएका थिए। तीमध्ये एक बालेन शाह प्रधानमन्त्री थिए भने दोस्रो रवि लामिछाने सभापति थिए। हालै मात्र कास्की जिल्ला अदालतको निर्णयले लामिछानेलाई राजनीतिक रूपमा प्रधानमन्त्री बन्ने बाटो खुला गरिदिएको तिवारीको तर्क छ। यसैबीच भारतको कूटनीतिक दृष्टिकोणबारे विश्लेषण गर्दै उनले भन्छन्, भारतले जहिले पनि वर्तमान प्रधानमन्त्रीतिर नजर लगाउँदै गर्दा भावी प्रधानमन्त्रीतिर पनि नजर लगाइराखेको हुन्छ। त्यसरी हेर्दा रवि लामिछाने वेटिङ प्राइम मिनिस्टर हुन्, उनले बताएका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै उनी प्रधानमन्त्री होलान् त? तपाईँहरूलाई के लाग्छ? दर्शकबिन, यसैबीच यता पक्राउ पुर्जी जारी भएका वीरगञ्जका मेयर अदालत पुगेर फर्किएका छन्। आज सुनवाई नभएको अवस्था छ। वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह पर्सा जिल्ला अदालत पुगेर फर्किएका छन्। अदालतले जेठ 8 गते जारी गरेको पक्राउ पुर्जी मङ्गलबार जिल्ला प्रहरी कार्यालय पर्सामा पुगेको सूचना सार्वजनिक भएपछि उनी अदालत पुगेका हुन्। बुधबार बिहानै अदालत पुगे पनि उनी अदालती प्रक्रिया पुरा नगरी फर्किएका हुन्। वीरगञ्ज महानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता कमल मोहन पोखरेल सहित उनी अदालत पुगेका थिए, तर मुद्दाको चाप बढी भएका कारण उनको मुद्दा सुनवाई हुन नसक्ने जानकारी अदालतले गराएपछि उनी त्यसै फर्किएका हुन्। अदालतका सूचना अधिकारी जयनारायण यादवले अदालतले सुनवाई गर्न नभ्याउने भएकाले हाजिरी नगराइएको जानकारी दिए। वीरगञ्ज महानगरपालिकाका कानुन सल्लाहकार कमल मोहन पोखरेलले अदालतमा आज कामको लोड भएकाले सुनवाई हुन नसक्ने जानकारी पाएपछि फर्किएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, सांसदको नयाँ बैठक कक्षाप्रति नेकपा एमाले कटाक्ष गरेको छ। सिट फिल्म हल जस्तो, टेबल कक्षा कोठा जस्तो भएको बताएका छन्। नेकपा एमाले प्रतिनिधि सभाको नयाँ बैठक कक्षका सिट फिल्म हल जस्तो र टेबल कक्षा कोठा जस्तो भएको बनाइएको टिप्पणी गरिएको छ। आजको प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक एन सिंह महरले नयाँ सांसद हलमाथि प्रश्न उठाएका हुन्। त्यो सभा हल प्रतिनिधि सभाको हल हो, त्यहाँ सांसदहरू फिल्म हेर्न आएका होइनन्। महरले भने ती सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, टेबलहरू कक्षा कोठा जस्तो बनाइएको भन्दै सरकारमाथि कटाक्ष समेत गरेका छन्। दर्शक महानुभावहरू, सांसदले कटाक्ष गर्दै यस्तो बताएका छन् र त्यसपछि हङ्गामा मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भने हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई फेरि कटाक्ष गरेका छन्। प्रधानमन्त्री बन्नका लागि योग्यता पनि हुनुपर्दछ भन्दै बालेन्द्र शाहसँग योग्यता नभएको बताएका छन्। वीरगञ्जका मेयर राजेशमान सिंह विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत पर्साले वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। जेठ 1 गते सरकारी वकिल कार्यालयले मेयर राजेशमान सिंह सहित 4 जनालाई अनुपस्थित जनाई पर्सा जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सोही मुद्दाको अनुसन्धानका लागि भन्दै वीरगञ्जमा पक्राउ पुर्जी जारी भएको अदालतले जनाएको छ। अर्काकी छोरीलाई नक्कली हस्ताक्षर गरी जन्मदर्ता नागरिकता राहदानी बनाएर लिखित सम्बन्धी कसुर गरेको आरोपमा दायर मुद्दामा पक्राउ पुर्जी जारी भएको जिल्ला अदालतले जनाएको छ। लिखित सम्बन्धी कसुरको मुद्दामा मुलुकी अपराध संहिता 2074 अनुसार कृति कागजको दफा 276 को उपदफा 1 र 2 र 3 ग बमोजिम सरकारी वा सार्वजनिक लिखित कसुर गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिमानाको माग दावी गरिएको मुद्दामा 35 दिने पक्राउ पुर्जी जारी गरिएको जिल्ला अदालतले जानकारी दिएको छ। लिखित सम्बन्धीको कसुरमा मेयर राजेशमान सिंह सहित उनकी दोस्रो भनिएकी श्रीमती, उनकी छोरी र पञ्जीकरण अधिकारी समेतलाई प्रतिवादी बनाई मुद्दा दायर भएको हो। तिनैजना विरुद्ध पक्राउ पुर्जी जारी भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाह, सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच सिंहदरबारमा 4 घण्टा छलफल भएको छ। यसअघि आगामी आर्थिक वर्ष 2083-84 को बजेटका विषयमा प्रधानमन्त्री बालेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच छलफल भएको छ। मंगलबार बेलुका सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उनीहरूबीच झण्डै 4 घण्टाभन्दा बढी समय बजेटका विषयमा केन्द्रित रहेर कुराकानी भएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शाह, सभापति लामिछाने र अर्थमन्त्री डाक्टर वाग्ले बीच आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र सरकारको प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने विषयमा केन्द्रित रहेर विस्तृत छलफल भएको जानकारी प्राप्त भयो। प्रधानमन्त्री बालेन्द्र शाह दिनभर अन्य राजनीतिक तथा प्रशासनिक भेटघाटमा व्यस्त रहेपछि कार्यालय समय पश्चात अर्थमन्त्री र रासपा सभापतिसँग संवादमा जुटेका हुन्। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट भएकाले भेटवार्तालाई विशेष चासोका साथ हेरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट रूपान्तरण हुने बताउँदै आएका छन् र नेपाली जनताहरू पनि आशावादी हुँदै रहेका छन्। त्यसैले दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र सभापति रवि लामिछाने बीच कुराकानी भएको हो। स्रोतका अनुसार प्रधानमन्त्री शाह, सभापति लामिछाने र अर्थमन्त्री वाग्ले बीच आगामी आर्थिक वर्षको बजेटका प्राथमिकता र जनताको हितको लागि बृहत छलफल भएको पनि बताइएको छ। सम्भवतः यति लामो बैठक भएको सरकार बनेपछि यो पहिलो पटक भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। यता पनि दर्शक महानुभावहरू, सरकारले निजी क्षेत्रलाई निर्धक्क भएर व्यवसाय सञ्चालन गर्नुहोस्, हामीहरूले साथ समर्थन दिन्छौँ भनेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार एवं संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलका संयोजक असीम शाहले सरकार निजी क्षेत्र मैत्री नीति लिई अगाडि बढिरहेकाले व्यवसायीहरूलाई निर्धक्क भएर व्यवसाय सञ्चालन गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा कार्यदलले उद्योग, वाणिज्य एवं निजी क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग संविधान संशोधनका विषयमा सुझाव लिने क्रममा संयोजक शाहले निजी क्षेत्रसँग सहकार्य नगरी देशको आर्थिक विकास सम्भव छैन भन्ने सरकार जानकार रहेको बताएका छन्। सरकारले कुनै पनि व्यवसायले लक्षित गरेर धरपकड नगरेको दावी गर्दै उनले गम्भीर आपराधिक गतिविधि र राज्यलाई क्षति पुर्याउने कार्यमा संलग्नहरूमाथि मात्रै कानुनी कारबाही भइरहेको स्पष्ट उनले पारेका छन्। यसैबीच यता सरकारले बहुमतको दममा सांसद र प्रतिपक्षीको भूमिकालाई कमजोर बनाउन खोजेको नेपाली काङ्ग्रेसले गम्भीर आरोप लगाएको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार बहुमतको दममा संसदको गरिमा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउन लागि परिरहेको आरोप लगाएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले सरकारको पछिल्लो कार्यशैलीले सांसदको गरिमा कमजोर पार्ने प्रयास भइरहेको आरोप लगाएका छन्। उनले सांसद केवल संख्याको खेल नभई विचार विमर्श, उत्तरदायित्व र सहमतिमा आधारित सर्वोच्च लोकतान्त्रिक संस्था भएको बताइन्। तर सरकार बहुमतको दममा सांसदको मर्यादा र प्रतिपक्षको भूमिकालाई कमजोर बनाउने दिशातर्फ उन्मुख भइरहेको उनको आरोप रहेको छ। उनले प्रतिपक्षको अवरोध बीच पनि बहुमतको दम्बमा विधेयकहरू पारित भएको बताएका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको भूमिकाका कारण संसदीय समितिमा समेत प्रभावकारी बन्न नसकेको उनको भनाइ छ। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम, प्रतिपक्षका माग तथा जनसासोका विषयलाई व्यवस्था गर्दै सांसद सञ्चालन गर्नु सांसदीय मर्यादा विपरीत भएको उनले उल्लेख गरेका छन्। उनले बहुमत सरकार चलाउने आधार भए तापनि लोकतन्त्र चलाउने आधार नभएको उल्लेख गरिन्। लोकतन्त्र सांसदबाट बलियो, असहमतिप्रतिको समानताबाट परिपक्व र सहकार्यबाट सफल हुने उनले उल्लेख गरेका छन्। बहुमतलाई सर्वशक्तिमान ठान्ने प्रवृत्तिले सांसदलाई विचारको थालोभन्दा औपचारिक संस्थामा सीमित गर्ने उनको भनाइ छ। अहंकारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन नसकेको उल्लेख गर्दै उनले जनताको विश्वास प्रतिपक्षीलाई दबाएर नभई उसको आवाज सुनेर सांसदमा राष्ट्रिय झण्डामा सहकार्य गरेर मात्रै जित्न सकिने उनले बताएकी छिन्। त्यसैले सरकारले बहुमतको दम्बमा सांसद र प्रतिपक्षीको भूमिकालाई कमजोर बनाउन खोजेको उनले आरोप लगाएकी छिन्। दर्शकवृन्द, यसैबीच यता हिजोको संसदीय बैठकमा प्रतिनिधि सभाको संसद बैठकमा पर्यटन विधेयक 2081 माथिको सैद्धान्तिक छलफल चलिरहेको समयमा नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङ आक्रोशित हुँदै रोस्टमतर्फ अगाडि बढ्दै थिए। प्रमुख सचेतक बसना थापाले रोकेर धकेल्दै पछाडिको सिटमा पुर्याइन्। प्रमुख सचेतकले धकेल्दै सिटमा पुर्याउनु पर्ने गरी किन आक्रोशित भएका थिए काङ्ग्रेस सांसद भन्ने प्रश्न उठेको छ। मंगलबारको बैठकमा शून्य र विशेष समयको कार्यक्रममा सकिए लगत्तै सभामुखले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेललाई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिएका थिए। त्यसपछि विपक्षी दलका सांसद उठेर विरोध जनाएका थिए। विपक्षी दलका तर्फबाट सचेतकहरूले प्रधानमन्त्री बालेन्द्र शाहको जवाब खोज्नेको बताएका थिए। विपक्षी दललाई सभामुखले प्रधानमन्त्री छिट्टै सांसदमा आउन लागेको सूचना दिए, तर विपक्षी दलले आउने मिति भने तोक्न माग गरेका छन्। सभामुखले मिति तोक्न सकेनन्, विपक्षी दलका सांसद पनि बसेनन्। यसैबीच त्यसपछि सभामुखले मन्त्रीलाई प्रस्ताव पेश गर्न दिए। विपक्षी दलको अवरोधका बावजुद सभामुखले छलफल अगाडि बढाए। रासपाका अशोक चौधरीले छलफलमा भाग लिए। विपक्षी सांसदहरू उभिएर विरोध जनाइरहेका थिए। जब रासपा सांसद जगदीश खरेल रोस्टममा पुगे, उनी सांसदभित्र तमसा देखाइरहेको भन्दै विपक्षी दलप्रति आक्रोश व्यक्त गरे। विपक्षी दलको यही शैलीका कारण अध्यादेश ल्याउनु पर्ने अवस्था आएको भनेर टिप्पणी गरेका थिए। खरेल बोल्दै गर्दा विपक्षी दलले हात उठाएर हो हल्ला गरे। यतिकैमा काङ्ग्रेस सांसद नगेन्द्र केरुङ आक्रोशित।
आक्रोशित हुँदै रोस्टमतर्फ अगाडि बढेका थिए। पछाडिको सिटबाट छिटो छिटो हिँड्दै आएका केरुङलाई प्रमुख सचेतक बासना थापाले रोकेर पछाडि धकेलेकी थिइन्। दर्शक महानुभावहरू, रोस्टममै यस्तो हरकत देखाएका हुन्। हामी मर्यादामै रहेर विरोध गरेका थियौँ, तर जगदीश खरेल आएर दम्ब देखाउन थालेपछि असह्य भयो। विपक्षी दललाई हेप्ने काम भयो, केरुङले भनेका छन्। उहाँ बोलेकै ठाउँ रोस्टममा गएर प्रतिवाद गर्न चाहेको थिएँ, सचेतकले रोक्नु भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजदूतहरूलाई एक्ला एक्लै भेट्ने परम्परा तोडेका प्रधानमन्त्री बालेन्द्र शाहले फेरि सामूहिक भेटवार्ता गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले युरोपेली युनियन अन्तर्गतका राजदूत सहित 23 जना कूटनीतिज्ञसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा मङ्गलबार भेटवार्ता भएको हो। राजदूतहरूलाई मर्यादा क्रम अनुसार बैठक कक्ष व्यवस्थापन गर्न तथा अन्य आवश्यक तयारीका लागि परराष्ट्र मन्त्रालयले अघिल्लो सातादेखि नै तयारी गरेको थियो।